दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला महाशिला खबर.com र खास नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हामी यति बेला क्यामेरामा पत्रकार अर्जुन थापासँगै म दिपेश बी पोखरेल उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी पर्वतको सदरमुकाम कुस्मा बजारमा छौँ र यति बेला नेवा सांस्कृतिक समूह कुस्मा पर्वतले यहाँ लाखे नाच नचाइरहेको छ, हामी देख्न सक्छौँ। र केही दिनदेखि नेवा सांस्कृतिक समूहले यो कुस्मा बजारमा लाखे नाच नचाइरहेको छ। विशेष गरी यसको महत्त्व र यसको ऐतिहासिक विषय र पछिल्लो समय लाखे नाच लोप हुँदै गइरहेको अवस्थामा नेवा सांस्कृतिक समूहले यसको संरक्षण कसरी गरिरहेको छ भन्ने विषयमा हामी नेवा सांस्कृतिक समूह पर्वतका सल्लाहकार यति बेला विष्णु नेवारसँग हामी विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत।
धन्यवाद महाशिला एफएमका पत्रकार भाइहरूलाई। हामी चाहिँ यो वास्तवमा यसको ऐतिहासिक त्यस्तो पृष्ठभूमि केही पनि छैन, प्राचीन कालदेखि चल्दै आएको भन्ने पाइन्छ। यद्यपि यो लिच्छवीकालीन राजा गुणदेवको पालादेखि यसलाई सञ्चालनमा ल्याइएको देखिन पाइन्छ र यो वास्तवमा कसरी भयो, कहाँबाट सुरु भयो भने यस विभिन्न खालका किंवदन्तीहरू छन्। यद्यपि काठमाडौँमा चाहिँ यो एउटा कन्यासँग एउटा प्रेतको भूतको आउने जाने भयो र उहाँसँग मायाप्रीति बस्यो। यसरी मायाप्रीति बस्दै जाँदै क्रममा राक्षस चाहिँ खास ऊ चाहिँ एउटा चाहिँ नरभिक्षु हुन्छ। त्यो नरभिक्षुले त्यहाँका मान्छेहरूलाई खाने, यसरी दिन प्रतिदिन मान्छेहरू घट्दै गएपछि एउटा यान्त्रिकले उसलाई चाहिँ आफ्नो जालमा पारेर त्यो यान्त्रिकले जब थुन्यो, त्यसका क्रममा उसलाई चाहिँ राखिसकेपछि उसले अब आइन्दा मलाई छोडिदेऊ, बिलौना गर्यो, धेरै किसिमका बहाना गर्यो। त्यसपछि त्यति बेलाका यान्त्रिकले उसलाई छोड्नका लागि अबदेखि म यो काम गर्दिनँ, अबदेखि यो मान्छेहरूलाई मार्दिनँ भन्ने जुन प्रतिबद्धता गरेपछि उसलाई नचाउँदै त्यो ठाउँबाट छोड्ने चाहिँ वातावरण सिर्जना भएर त्यसरी लग्यो। र यो लाखेनाथलाई भैरवको स्वरूप पनि मान्ने चलन छ र त्यस बेलादेखि चल्दै आएको र यो चाहिँ वास्तवमा हाम्रो नेवार समुदायले सञ्चालन गर्दै आउने छ, गरिन्छ। र यो दुई खाले लाखेहरू नचाइन्छ, एउटा चाहिँ याला भन्ने छ, एउटा चाहिँ गोला भन्ने लाखे छ। काठमाडौँको इन्द्र जात्राको दिनमा देखाइने लाखेलाई याला लाखे भनिन्छ भने देशको विभिन्न सबै ठाउँमा नचाउने लाखेलाई गोला लाखे भन्ने चलन प्रचलन छ। र यो यसरी हाम्रा जुन जातिहरू त्यहाँबाट छरिँदै काठमाडौँ भक्तपुरदेखि छरिँदै आएका जहाँ जहाँ चाहिँ नेवारको हटियाहरू बसे त्यहाँ त्यहाँ चाहिँ यो अहिले पनि हाम्रो यद्यपि नचाउने प्रचलन चल्दै आइरहेको छ र यसलाई पनि हामीले त्यसरी नै चलाउँदै आइरहेको छौँ। र हामीले यस लाखेबाट विभिन्न सामाजिक कामहरू पनि गरेका छौँ। जस्तै यो लाखेबाट हामीले पहिलो काम भनेको अहिले जुन शिवालय क्याम्पस देखिराख्नु भएको छ, त्यो शिवालय मावि स्थापना परावि स्थापना गर्दाखेरि हामीले यो लाखेबाट त्यति बेला 39 सालमा 8,000 रुपियाँ हामीले चाहिँ त्यहाँ सङ्कलन गरेर त्यहाँबाट सुरु गरेका थियौँ भने यसै लाखेबाट हामीले चाहिँ नारायणमाविमा हामी चाहिँ त्यो साइन्स खोल्दाखेरि 55,555 दिएका थियौँ। त्यस्तै गरी मदिमिनीमा चाहिँ महायज्ञ भएको थियो, त्यसमा 1,11,111 एवं रीतिले अन्य यस्ता कुनै पनि दुखी गरिबहरूलाई त्यस्तो कुनै पनि बिरामी गरेर उपचार गर्न नसकेकाहरूलाई पनि हामी चाहिँ सामान्य रूपमा उहाँहरूको उपचारका लागि पनि पैसा दिने गरेका छौँ र यसले यसरी नै सञ्चालन गर्दै आएका छौँ। र हाम्रो आफ्नै एउटा भवन बनाएका छौँ, जुन भवनमा अहिले चाहिँ हाम्रो यो नेवार सांस्कृतिक समूहको हरेक कार्यक्रमहरू त्यहीँ हुने गर्छन् र यस यहाँबाट उठाएका पैसाहरू हामीले सामाजिक क्षेत्रमा लगाउँदै गर्दा गर्दा पनि अहिले हाम्रो आफ्नै भवन बनेको छ।
हजुर, यो चाहिँ जस्तो लाखे नाच चाहिँ यहाँहरूले कुन कुन समयमा यहाँहरूले चाहिँ यो प्रदर्शन गर्ने गर्नुहुन्छ, नचाउने गर्नुहुन्छ?
वास्तवमा यो हाम्रो चाहिँ यो भदौर जात्रा पनि भन्ने चलन छ। यो भदौर जात्रा भन्दै गर्दाखेरि हामी चाहिँ जब यो हाम्रो चाहिँ भूते औँसी पनि भन्छौँ, त्यहाँदेखि हामीले यसलाई भूत फाल्ने भनेर त्यसलाई त्यसको भूतको प्रकृति बनाएर यसलाई चाहिँ देखाएर त्यसलाई फाल्ने गर्छौँ र अनि नागपञ्चमीदेखि यसलाई स्टार्ट गर्छौँ। नागपञ्चमीदेखि जनै पूर्णिमासम्म हामीले चाहिँ लाखे लगाउँछौँ भने त्यहाँभन्दा माथि हामी चाहिँ गाई जात्रा, रोपाइँ, बाघ जात्रा एवं रीतिले चाहिँ अनि हामी चाहिँ जन्माष्टमीको कार्य सिद्ध्याउँछौँ र त्यसपछि हाम्रो हनुमान र अनि एक्लै हनुमान अनि त्यस्तै गरेर हाम्रो चाहिँ बकुला नाच पनि छ। त्यो चाहिँ अहिले धेरै लामो समयसम्म त्यसलाई गरेका छैनौँ र यसलाई पनि हामी चाहिँ फेरि जगेर्ना गर्ने सोचिरहेका छौँ र हामी निकट भविष्यमा यसलाई चाहिँ गर्ने चाहिँ हामी जमर्को गरिरहेका छौँ।
हजुर, जस्तो पछिल्लो समय यो लाखे नाच लोप हुँदै गइरहेको अवस्था पनि छ, पहिला पहिला जस्तो हामीले देख्न सक्दैनौँ। यसको संरक्षणका लागि नेवा सांस्कृतिक समूह पर्वतले कस्तो खालको चाहिँ योजना बनाइरहेको छ, यहाँहरूले यसको संरक्षणका लागि कस्तो भूमिका खेलिरहनु भएको छ?
अहिले हामी चाहिँ यो जसरी यहाँहरू देख्नु भएको छ, हामी पहिला चाहिँ सिङ्गल एउटा नचाउने गर्थ्यौँ, हाम्रो बुवा बाजेहरूले एउटा मात्रै नचाउनु गर्नुहुन्थ्यो। अहिले संरक्षण गर्नका लागि हामीले चाहिँ दुई तिनवटा नचाउने, दुई तिनवटा नयाँ उत्पादन गर्नका लागि हामी प्रशस्त गरेका छौँ भने बजाउने क्रममा पनि हाम्रो पहिला एउटा मात्रै ढल्की बस्थ्यो भने अहिले ती तिनवटा ढल्कीहरू बज्छन्, डबल डबल झ्यालीहरू बज्छन्। लेडिजहरू पनि अहिले त्यसमा चाहिँ एकदम समावेश भएको छ र अहिले चाहिँ वास्तवमा हाम्रो चाहिँ यो लोकप्रिय रूपमा चाहिँ अहिले चाहिँ अगाडि बढेको छ र अहिले युवाहरूले चाहिँ अब वास्तवमा हाम्रो राज्यले नै एउटा चाहिँ युवाहरूलाई जुन बाहिरिने एउटा वातावरण सिर्जना भएको छ, त्यसले गर्दाखेरि हाम्रो समस्या भएको। तर पनि यो समस्या चाहिँ समाधानका लागि हामीले साना साना भाइ बहिनीहरूलाई पनि सिकाउँदै बढाउँदै अगाडि बढाउँदै लाने गरिरहेको छ र भविष्यमा यी नै बालबच्चाहरूलाई थामिन्छ भन्ने हामीलाई लाग्छ र यो चाहिँ निकट भविष्यमा अझ हामीले यो सिकाउने काम चाहिँ जारी गरिरहेका छौँ र ट्रेनिङहरू पनि दिने गरेका छौँ र त्यसले गर्दा पनि यसलाई चाहिँ सहजता अपनाएको।
Thank you sir.